Welcome छ तपाईँहरू सबैजनालाई हाम्रो धनञ्जय स्टडी बोर्डमा हाम्रो welcome छ है। अनि त हाम्रो चाहिँ अहिले लाइभ चेक क्याम्पेन सो चलिरहेको छ स्टडी इन युकेको लागि, जसको लागि तपाईँहरू आइएलटिएस र पिटीहरू गर्नु पर्दैन। अनि तपाईँहरू चाहिँ कुन लेभलमा पढ्नुहुन्छ अहिले?
हामी चाहिँ अहिले भर्खरै ब्याचलर्स इयर हो, अब मास्टर्स अप्लाई सोचेको।
त्यसको लागि हाम्रो धनञ्जय स्टडी बोर्डको तर्फबाट म तपाईँलाई धेरै गिफ्ट गर्न चाहन्छु तपाईँको लागि पनि।
Thank मेरो बिबिका मल्ल।
तपाईँको शुभ नाम? विवेका मल्ल। हजुरको शुभ नाम? प्रतिमा श्रेष्ठ। ठिक छ। हजुरहरूले ब्याचलर कम्प्लिट गर्नुभएको। सो अब तपाईँको चाहिँ जिपिए कति छ?
पर्सेन्टेज सिस्टम हुन्छ, सो
78 छ। तपाईँको चाहिँ कति छ?
मेरो पनि सेम।
ठिकै छ, धेरै राम्रो ल्याउनु भएको रहेछ। अब मास्टर्स पढ्नको लागि युकेमा आइएलटिएस पनि गर्नु परेन, पिटी पनि गर्नु परेन है। सो तपाईँको चाहिँ 60% भन्दा माथि छ भने आइएलटिएस, पिटी र इन्टरभ्यू पनि दिनु परेन। र प्लस टू दिएको जस्तै अब भर्खरको जो विद्यार्थीहरू छ प्लस टू दिनुभएको छ र उनीहरू सेप्टेम्बर इन्टेक भ्याउँछ कि भ्याउँदैन भन्छ, त्यसपछि राम्रो कन्सल्टेन्सीहरू खोजीमा हुनुहुन्छ र त्यसपछि के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ भनेर भन्छ नि त, उहाँहरूको लागि अहिले हाम्रो लाइभ क्याम्पेन चलिरहेको छ। र तपाईँहरू दुईजनाले प्लस टू ब्याचलर सकाइसक्नु भएको छ भने अब मास्टर्सको लागि अब युकेको लागि एप्लाई गर्नुभयो भने जम्मा एक वर्षको मात्र मास्टर डिग्री हुन्छ।
हजुर।
एक वर्षको मास्टर डिग्री सकेपछि तपाईँले 2 वर्ष काम गर्ने भिसा पाउनुहुन्छ र 3 वर्षमा तपाईँले चाहिँ पिआर पाउन सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ अब तपाईँहरूलाई कस्तो खालको कन्सल्टेन्सी चाहिएको छ?
हामीलाई चाहिँ एकदम भरपर्दो होइन, एकदमै कम फिस लिने अनि जसले चाहिँ डकुमेन्टेसनहरू छिटो टाइममा गरिदिनुहुन्छ त्यस्तो।
हजुर, हाम्रो कन्सल्टेन्सी चाहिँ तपाईँहरू हाम्रो लाइभ यो हेरिराख्नु भएको हाम्रो कन्सल्टेन्सी बागबजारको प्राइम ब्याङ्कनिर छ। तपाईँहरू पनि हामीलाई खोज्दै आउनुहुन्छ भने हाम्रो बागबजारको प्राइम ब्याङ्कनिर आउन सक्नुहुन्छ। र तपाईँहरूसँग भेटेर एकदम खुसी लाग्यो होइन। अन्तमा आएर के भन्न चाहनुहुन्छ?
अब हामी पनि कन्सल्टेन्सीकै खोजीमा आएको थियौँ, उहाँसँग भेट भइहाल्यो।
हजुर
अब एकचोटि हामी पनि बुझ्छौँ, हजुरहरू पनि आएर बुझ्दा हुन्छ।
हजुर। ल, त्यसो भए तपाईँहरू प्लस टू सक्नु भएको छ, अब ब्याचलरको लागि जान सक्नुहुन्छ। ब्याचलर सक्नु भएको छ, मास्टर्सको लागि जान सक्नुहुन्छ, जसको लागि तपाईँहरू आइएलटिएस पनि गर्नु परेन, पिटी पनि गर्नु परेन। सो सेप्टेम्बर इन्टेक अझै पनि बाँकी छ। सेप्टेम्बर पछिको जनवरी इन्टेकको लागि हामी एप्लिकेसन लिइरहेका छौँ र तपाईँहरूको पनि डकुमेन्टेसन सबै रेडी छ। ग्यापहरू पनि 4 वर्ष 5 वर्ष छ। सो फरक केही परेन। तपाईँले त्यो धनञ्जय स्टडी बोर्डलाई आजै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू हाम्रो लाइभ इन्फर्मेसन सेसनमा आएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.